हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो मिनी ब्लगमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो पसलमा चाहिँ अलिअलि फुलहरू फुलेको छ। अनि मलाई चाहिँ फुलहरू मनपर्छ नि त। अनि पसलमा खासै ठाउँ त छैन, तैपनि एउटा दुइटा गमला ल्याएर राखेको, फुलहरू फुलेको छ। अनि पूजाहरू गर्न पनि ठिक हुन्छ नि त। अनि त्यही भएर अनि मैले चाहिँ यो बोवाला रिबन पनि सकिएको थियो, अनि त्यही भएर रिबन पनि बनाएर राखेँ। अनि कटर पनि ल्याएको थियो नि त अस्ति बुढाले, अनि मलाई मनपर्छ, अनि त्यही भएर कटरहरू देख्यो भने ल्याऊ है भनेको थिएँ। अनि बेलुका अफिसबाट आउँदा चाहिँ ल्याएको रहेछ कटर। अनि कटर चाहिँ अनि बेलुका के फोर्नु है खाना खाने बेलामा भनेर आज दिउँसो चाहिँ यसरी चाहिँ फोर्दैछु कि। अनि यो चाहिँ फोहोर हुन्छ नि त, भैँतिर चोपहरू लाग्छ, हाततिर लाग्छ। अनि त्यही भएर ल्याएको प्लास्टिकमा नै यसरी फोरेको नि त। अनि मैले सबै कटरहरू झिकेर त्यसमै फाल्न ठिक हुन्छ भनेर। अनि हातमा तेलहरू लाउनुपर्छ कि नत्र चोपहरू लाग्छ। अनि कटर चाहिँ मजाले पाकेको हुनाले बास्ना चाहिँ मगाएको थियो कि। अहिले सिजन पनि छ नि त, यसको तरकारी पनि मनपर्छ। अनि मलाई पाकेको पनि एकदम मनपर्छ। अनि फोरेर पनि मैले चाहिँ चाखिहालेँ कि। अनि हेर्नु न यति आएको छ, अनि चाखिहालेँ। अनि त्यसपछि नन्दालाई पनि लहरा दिएँ, नन्दाले पनि मिठै लाग्यो भाउजू भन्दै थियो। अनि त्यसपछि यसरी भक्काभक खाँदैछु। अनि सासुआमाले चाहिँ भयो म खाँदिनँ भनेर भन्यो। अनि त्यही भएर म चाहिँ भक्काभक खाएँ। अनि सासुआमाको लागि बनाइदिएँ मैले मकै। कस्तो लाग्यो भिडियो? फेरि अर्को भिडियोमा भेटौँला।